श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। परमानन्द आनन्द सुखमय श्री हरिका माङ्गल्यमय रससुधा पान गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे, हरि शरणम। सर्वदा झैँ GNN television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। जय राधा माधव कुञ्ज बिहारी, गोपीजन वल्लभ गिरिवरधारी, जय राधा माधव कुञ्ज बिहारी। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। परमानन्द परमानन्द सुखमय भगवानका अमृतहरू श्रवण गरेर राजर्षि परीक्षित बडो धन्य हुनुभयो। आहा भगवान, हजुरका मुख कमलबाट मैले मङ्गल्यमय यो शरीरको मूल्य थाहा पाएँ। शरीर रूपी गुरुले बारम्बार सचेत गराइरहनु भएको रहेछ। हामीले त्यो गुरुका वाक्यहरू, विचारहरू, भावहरू, घटनाक्रमहरूलाई श्रवण गर्न, बोधन गर्न नसकेको हुनाले जीव सर्वदा दुःखमा पिल्सिरहँदो रहेछ। मलाई भगवान अनुभूति भइरहेको छ, शरीर हुन्जेल सारा प्रकारका कार्यहरू सफल, जब शरीर अशक्त हुँदै गयो ती कुनै पनि कार्यहरूमा सफलता रहन सक्दैन। यसैले विचार गरेर भगवान मलाई भगवान श्री हरिका अमृतहरू हजुरले श्रवण गराएर धन्य बनाउनु भयो, म पदकमलको वन्दन गर्दछु। व्यासदेव नन्दनलाई वन्दन गर्नुभयो, खुसी हुनुभएका जेबा पनि राजर्षि परीक्षित हजुरले मङ्गल्यमय भगवानका अमृतहरू आस्वादन गर्नुभयो, बोधन गर्नुभयो, धन्य हुनुभयो। किनकि परमात्माको चरण नै सम्पूर्ण प्राणी मात्रका लागि आश्रयको स्थान हो। सबै प्राणीहरूमा मङ्गल गराउनेवाला भगवान परमात्मा राज गरिबक्सनुपर्ने यो शरीर मङ्गलकारी छ। त्यस्ता भगवान परब्रह्म राज गर्नुहुने भगवान हरि मन्दिरलाई म बारम्बार नमन गर्दछु। राजन, वास्तवमा मानुष चोला प्राप्त गरेर सर्वदा संसारकै विषयमा बहुलट्टी तरिकाले प्राणीहरू रहने हो भने जन्म जन्मान्तर दुःखभन्दा सुख केही पनि मिल्दैन। त्यसैले सुखका लागि बारम्बार भगवान परमात्माको चरण आश्रय ग्रहण गर्नु नै परम आनन्दको विषय हो, परम कल्याणको विषय हो, सुखको विषय हो। त्यसो हुनाले सर्वदा भगवानको चरणको आश्रय ग्रहण गरेर वन्दन गरिरहनु पर्दछ, निर्भय बन्नु पर्दछ। यसैमा सुख छ।
भगवानले आज्ञा भयो, इत्युक्त्वा स यदुं विप्रास तमामन्त्र गभीरधि वन्दितो व्यार्थितो राज्ञा ययो प्रीतो यथागतम्। अवधूतवच श्रुत्वा पूर्वेशं च पूर्ववत् सर्व सर्वसङ्ग विनिर्मुक्ता समचित्तो बभूवः। भगवान वास्तवमा इत्युक्त यस्तो प्रकारका अमृतहरू श्रवण गरेर शरीरलाई पनि गुरु बनाउनु भएको छ। सम्पूर्ण प्राणीहरूबाट जीवले एउटा एउटा प्रकारको ज्ञान प्राप्त गर्नुहुन्छ। यस्तै दत्तात्रेय महामुनिले यो ज्ञान प्राप्त गर्नु भएको विषय हे उद्धव बारम्बार यदुलाई सुनाउनु भयो र यो बन्दितो व्यार्थितो राज्ञ यो प्रीतो यथागतम, जसले यो अमृतहरूलाई श्रवण गर्दछ ऊ बन्धनमा किन पर्दछ? किनभने ज्ञान जानिहाल्यो। ज्ञान जान्नका साथमा, ध्यान जान्नेका साथमा, विवेक जान्नका साथमा फेरि बन्धनमा पर्नुपर्छ भन्ने के कारण छ? बन्धनमा फेरि पर्नुपर्ने कुनै आवश्यकै छैन। त्यसो हुनाले बारम्बार सुखमय भगवानको आश्रय नै जीव मात्रको कल्याणको विषय हो। बन्दितो व्यार्थितो राज्ञ ययो प्रीतो यथागतम। विद्वान महामुनिजनहरू बारम्बार त्यस्तो भगवान म वासुदेवको शरण स्वीकार गर्नुहुन्छ। बारम्बार गाउनुहुन्छ। के गाउनुहुन्छ? ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। भगवान बारम्बार द्वादशाक्षरी मन्त्रको जप गर्नुहोस्। अवधूतो वचो श्रुत्वा पूर्वेशं न च पूर्वजः सर्वसङ्ग विनिर्मुक्तो समचित्तो बभूवः। यसरी सर्व प्रकारका घटनाक्रमहरू जति जे हुन्छन् ती पूर्वजहरूले दिएका वचनहरू सबै अवधूत वचो श्रुत्वा सर्वेषां च पूर्वज, पूर्वजहरूलाई स्मरण गर्न लाग्नुभयो। उहाँहरूको सौभाग्यले आज यो मङ्गलमय भगवानको चरण आश्रय ग्रहण गर्न पाएँ। सर्वसङ्ग विनिर्मुक्त, अन्तिममा के गर्नु पर्यो भन्दा रहनु पर्यो, देख्नु पर्यो, सुन्नु पर्यो, सुन्नु पर्यो, तर त्यसैमा ल्याप्प टाँसिएर बस्नु भएन। किनकि जीवले ढाँट्न पनि सक्छन्, तर शास्त्र पुञ्जले कहिले कसैलाई पनि ढाँट्नु छैन, किनकि उसलाई लिनु दिने छैन। जसले ग्रहण गर्न लाग्नुभयो त्यो सर्वदा नै मुक्तमय, आनन्दमय र सुखमय परमात्माको गतिमा नै प्राप्त हुने गर्दछ। यसैले सङ्घबाट विनिर्मुक्त हुनु, विनिर्मुक्त भएपछि बारम्बार दुःखदायी जगतबाट स्वत आफै मुक्त भइहाल्दछ। समचित्तो बभूवः, फेरि चित्तवृत्ति सारा प्रकारका प्राणी मात्र नै भगवानका विराट पुरुष हुन् भन्ने जानेपछि बाहिर मन चलायमान हुँदैन रहेछन्। सङ्घलाई जित्नका साथमा अखण्ड आनन्द प्राप्त हुन्छ, अखण्ड आनन्द प्राप्त हुन्छ, किनकि यहाँ कुनै प्रकारका दुःख आलयहरू रहेका छैनन्। सर्वदा सुख, सर्वदा आनन्द, सर्वदा मङ्गलमय भगवान परमात्माको चरण आश्रय नै सम्पूर्ण देव, सम्पूर्ण प्राणी मात्रको परम कल्याणका लागि भएका हुन्छन्। त्यसो हुनाले समचित्तद्वारै भगवानका विराट पुरुष हुन् भनेर सबैलाई मैले नमन गर्दछु, प्रणाम गर्दछु अनि वन्दन गर्दछु। तर सबैसँग म कहिल्यै पनि टाँसिएर बस्दिनँ, किनकि मेरा गुरुहरूले देखाएको ज्ञान बमोजिम म हिँड्ने गर्छु।
मेरा गुरुहरूले देखाइदिनु भएको मार्ग मेरो लागि बहुत छ र त्यो मार्गमा म धेरै जनहरूका साथमा दौड लगाउँदछु, जसका कारणले सारा प्रकारका सुख एवं समृद्धत्व प्राणी मात्रलाई पर्न सक्छ। भगवानका यी वाक्यहरू सुनेर उद्धव बडो प्रसन्न हुनुभयो र भगवानलाई भन्नुहुन्छ, परमात्मन मलाई पनि अब यो ज्ञान सुनेर म मोक्ष भएँ, किनकि बाहिरी प्रपञ्चमा मेरो बुद्धि अब जानेवाला छैन। यस्तो मूल्यवान स्वरूप पाएर, शरीर पाएर परमात्माको चरण आश्रय ग्रहण गर्न नसक्नु कति दुःखको विषय हो भगवान, कति दुःखको विषय हो। त्यसो हुनाले बारम्बार प्रकारद्वारा परमात्माको आश्रय नै जीव मात्रका लागि परम कल्याणको विषय बन्छ। असाध्यै खुसी हुनुभएका उद्धवले बारम्बार भगवानका चरण कमलको वन्दन गर्नुभयो। यता व्यासदेव महामुनिले नैमिषारण्यमा 88,000 शौनकादि महामुनिहरूलाई यो प्रसङ्ग सुनाउनु भयो। सबैले जय जय गरेर जय जयकारको धुन मचाए, किनभने ज्ञान जान्यो, अब सर्वदा जगतमा रहु, जाए जहाँसुकै रहु, अब के हुन्छ भन्दा जहाँ रहे पनि तिमी मोक्ष हुन्छौ, बन्धनमा हुनुपर्ने कोही काम छैन अब। त्यसो हुनाले बारम्बार प्रकारद्वारा एक रस प्रकारद्वारा भगवान परमात्माको चरण आश्रय नै जीव मात्रको कल्याणको विषय हुन्छ। अब म भगवान बाँधिनेवाला छैन। त्यसैले सबैले जय जयकार गरे, पुष्पवृष्टिहरू भएको छ। सुतदेव महामुनिले सबैलाई धन्यवाद दिनुभयो, किनकि धन्य अहो अमी आल्यो गोविन्दाङ्ग्रब्जी रेणवः, गोविन्दका चरण आश्रय नै जीव मात्रका लागि दुःखलाई नाश गर्नेवाला हुन्छन्। र भगवान परमात्माले जुन दिव्यमय अमृत सुनाएर उद्धवलाई धन्य गराउनु भयो, उद्धवले बारम्बार उँधो मुन्टो लगाएर भगवानका पदकमलको वन्दन गर्नुहुन्छ। ओहो, ज्ञान भनेको त अचम्मको चिज रहेछ। एक एक वस्तुहरूबाट ज्ञानको छटा मिल्दो रहेछ। आज मैले भगवान ब्राह्मण अवधूत दत्तात्रेय महामुनिका यी मङ्गल्यमय वचन सुनेर मेरा सारा प्रकारका दुःखहरू समाप्त भए, कल्याण भए। भगवान धन्य छ हजुरलाई। भगवान प्रसन्न हुनुभयो र बारम्बार प्रकारद्वारा लब्ध्वा सुदुर्लभमिदं बहु सम्भवान्ते अथवा बहु सम्भवान्ते भनेको धेरै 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 गरेका पुण्यहरू जोडिएर बल्ल बल्ल मानुष चोला प्राप्त हुन्छ। उद्धव, मनुष्य मर्थमिदमिहमपि धीरः, धीर पुरुषहरूले यो कुरा बुझेका हुन्छन्, विद्वान महामनीषीहरूले, र आफ्नो शरीरको सदुपयोग गर्छन्। त्यसो हुनाले यो शरीरलाई भगवान परमात्मामा लगाउनु पनि परम कल्याणको विषय हो। दत्तात्रेय महामुनिले जो यदुलाई आफू आनन्दित भएको विषय बताउनु भयो, आफै आनन्द भाव होइन रहेछ। के रहेछ त भन्दा सबै प्राणी मात्रलाई देखेर गुरुहरूले दिवक्षको ज्ञानलाई अवलोकन गर्दा गर्दा अनुसन्धान गर्दा आफू पनि ज्ञानी भयो, आनन्दित भयो, सुखी भयो। त्यसैले जितसङ्ग दोष अध्यात्म नित्य विनिवृत्ति काम दन्दर्विमुक्ता सुख दुःख सङ्गैर गच्छन्ति मूढा पदमाभ्यम तथा भनेर बताइयो। बारम्बार अविनाशी ज्ञान प्राप्त गरेर जीव के गर्दछ भन्दाखेरिमा अखण्ड सुख प्राप्त गर्दछ। त्यहाँ दुःख भन्ने विषय केही पनि छैन, त्यहाँ आनन्दमय भन्ने विषय छ।
त्यहाँ कल्याण भन्ने विषय छ, त्यहाँ मोक्ष गामीहरूका लागि त्यो दिव्यमय विषय छ। यत्र यत्र मनोदेही धारय सकलम दिया स्नेह द्वेष भयात् वापि यति यति तत्स्वरूपतः। अथवा सम्पूर्ण प्रकारद्वारा भगवान परमात्मा नै प्राणी मात्रका परम कल्याणका विषय हुनुहुन्छ। कीट पेशाकृतो ध्यायन कुड्यम तेन प्रवेशितः याति तत्सात्यताम राजन पूर्व रूप समन्तकम। त्यसो हुनाले बारम्बार प्रकारद्वारा भक्तिको पराकाष्ठमय अवस्थाद्वारा भगवानलाई प्राप्त गर्न सकिन्छ। लब्धा सुदुर्लभमिदं बहुसम्भवान्ते, गरिएका पुण्यहरूको जोडनबाट दुर्लभ मानुष्य चोला प्राप्त भएको छ। त्यसैले हे उद्धव, बारम्बार जो यदुले ज्ञान प्रशस्त गरेर दिव्यमय अमृत श्रवण गर्नुभयो, धन्य हुनुभयो, तपाईँ पनि धन्य हुनुहोस्। किनकि जन्म जन्मान्तरको सौभाग्यका कारणले सत्सङ्ग त लाभ मिल्दछ, त्यसै यो सत्सङ्ग मिल्नेवाला छैन। बडो खुसी हुनुभएका यदुले विधिपूर्वकद्वारा अवधूत दत्तात्रेय महामुनिको पूजा गर्नुभयो। पृथ्वी तलमा दत्तात्रेय महामुनिको दिव्यमय तपस्थली यहाँहरूले देख्नुभएकै छ। गुजरातको दिव्यमय जुनागढमा, जहाँ भगवान परमात्मा द्वारिकानाथ नरसिंह मेहता भगवानको पूजा गर्नुहुन्छ, भगवानको बारम्बार यति धेरै भजन गर्नुहुन्छ, यदि उसको जन मर्यो भने उसलाई लाज लाग्छ, उसको जनले खान पाएन भने उसलाई दुःख लाग्छ, उसको जनले दुःख पायो भने उसैलाई पीडा पर्छ, मलाई किन पर्छ भन्नुहुन्छ। र बारम्बार द्वारिकानाथ भजो राधे गोविन्द, वृन्दावन चन्द भजो राधे गोविन्द, राधे गोविन्द भजो राधे गोविन्द, वृन्दावन चन्द भजो राधे गोविन्द, राधे गोविन्द भजो राधे गोविन्द, द्वारिकानाथ भजो राधे गोविन्द, द्वारिकानाथ भजो राधे गोविन्द। अथवा एकाकार रूपले ध्यान गर्दा गर्दै परमात्मालाई साक्षात्कार गर्नुभयो नरसिंह मेहताले। भगवानले विचार गर्नुभयो, मेरो भक्तले रोटा पकाउन खाना पनि खाँदैन, केही गर्दैन, यस्तो भक्तलाई द्वारिकामा भगवानलाई 56 भोग 84 व्यञ्जन भोग लाग्छ। किनकि भगवान राजसिक ठाटले द्वारिकाधीशमा राज गरिबक्सिन्छ, राजा महाराज धिराज हुनुहुन्छ। त्यस्तो प्रकारको भोजन भगवानलाई आफूलाई निलिएन, खान मन लागेन। भगवानले भन्नुहुन्छ मेरो भक्त र म सँगै बसेर खान्छौँ। प्रभु गिरनार भनेको जुनागढमा गिरनार पर्वत छ, यहाँहरूले देख्न सक्नुहुन्छ। कृष्ण वर्णले युक्त भएको गिरनार पर्वत नागेर भगवान पाल्नुहुन्छ र नरसिंह मेहतालाई भोजन गराउनुहुन्छ। आफूले पनि सो भोजन गरेर आनन्दित बन्नुहुन्छ, किनकि धर्मको दिव्यताबाट कुनै पनि चिजहरूको अभाव हुँदैन, किनकि त्यसको करुणा राशि भगवानले सारा प्रकारका त्याग भावनाको मूल्याङ्कन भइरहेको हुन्छ। त्यसबाट पनि त्यागबाट हुने फाइदा अचम्म छन्। र सँगै बसेर नरसिंह मेहताका साथमा द्वारिकानाथ प्रभु भोजन गर्नुहुन्छ। हो, यही गिरनार अथवा गिरनार पर्वत 979 उचाइ अथवा सिँढी चढेर दत्तात्रेय महामुनिको तपस्थलीमा हामी जाने गर्दछौँ। विबुधाजनहरू जाने गर्दछन्। त्यहाँ अघोरी दिव्य तपस्थली हो त्यो। त्यसो हुनाले जनहरू बसेर तपस्या गर्नुभएको छ, जहाँ साक्षात जगदम्बा भवानीको आराधना हुँदछ र साक्षात भगवती दत्तात्रेय महामुनिले जो शक्तिको पूजा गर्नुभएको छ, शक्ति स्वरूपिणी आद्याशक्ति जगज्जननी दुर्गा भवानीको आराधना गर्नुभएको छ, यो दिव्यमय दर्शन लाभ प्राणी मात्रलाई यहाँ हुने गर्छ। र दत्तात्रेय महामुनि यहाँ तपस्या गरेर बस्नुभएको हुनाले अघोरी फकिरी हठ योगीहरू त्यहाँ बसेर तपस्या गर्नुभएको हुन्छ। गएका जनले देख्नुभएकै छ, जो जानुभएको छैन उहाँहरूले गएर दर्शन गर्न सक्नुहुन्छ, जो जान सक्नुभएको छैन उहाँहरूले श्रवण लाभ प्राप्त गर्न सक्नुहुन्छ। जय श्री राधे द्वारिकाधीश भगवान की जय। द्वारिकाधीश भगवानको चारैतिर उद्घोष हुन्छ। यहाँ नै आज दत्तात्रेय महामुनिको यो दिव्यमय स्थानमा पूजा अर्चन मन्दन मङ्गल हुने गर्दछ। तिनै दत्तात्रेय महामुनि साक्षात शिव स्वरूप नै हुनुहुन्छ। त्यसैले बारम्बार सम्पूर्ण प्रकारका सिद्धिलाई प्राप्त गर्नुभएका अवधूत महामुनि बाहिरका कामनाबाट रहित बनेर हे उद्धव केवल के गर्नुहुन्छ भन्दाखेरिमा भगवानको अमृतको आश्रय ग्रहण गर्नुहुन्छ। बाहिरी प्रकारका अनेक प्रकारका विस्मृतिहरू यहाँ बन्दैनन्। त्यसैले जनहरू जब भगवानको दिव्य दर्शन गर्न पाल्नुहुन्छ, पक्कै पनि यहाँहरू जुनागढमा गएर भगवानको दर्शन गर्ने, दिव्य हनुमन्तलाल प्रभुको दर्शन गर्ने र 999 सिँढी पार गरेर दत्तात्रेय महामुनिको तपस्थलीमा गएर एकछिन बसेर बाहिरी वृत्तिहरूलाई छोडेर भगवानको चिन्तन गर्ने यो दिव्यमय स्थान असाध्यै मनोहर सिद्ध भूमि छ। नयाँ दर्शन गर्नुपर्दछ। पृथ्वी तलमा यस्तो प्रकारद्वारा अभय चरणारविन्द दत्त महामुनिले तपस्या गर्नुभएको छ। यसैले तपस्या गरे बिना कसैले पनि सिद्धि प्राप्त गर्दैनन् सज्जनहरू। मेरा काम पुरा भएनन्, मेरा दाम पुरा भएनन्, मेरो विचार पुरा भएन, अलिकति तपस्या गर्नुहोस्। तपाईँले गरिरहेको काममा काहीँ खोट लागिरहेको छ, किनकि तिम्रो वाणी सिद्धि भएको छैन, वचनहरू सिद्धि नभएको हुनाले काम पनि परिपक्व भएको छैन। वचन सिद्ध गर्नका लागि शरीरभित्र के गर्नु पर्यो? यो शरीर मन्दिरमा भन्दाखेरिमा अलिकति दाउराहरू हाल्नु पर्यो, आहुतिहरू अलिक हाल्नु पर्यो, सजग बनाउनु पर्यो शरीरलाई, अनि ज्ञान आफै आलोकित हुन थाल्छ। ज्ञानको दिव्यताबाट नै अज्ञान आफै हट्न सक्दछ। यसैले सारा प्राणी मात्रबाट हे राजन एउटा एउटा प्रकारको ज्ञान सबैले सिक्न सकिन्छ। यो परमानन्दको विषय हो, यो मोक्षको विषय हो, यो आनन्दको विषय हो। त्यसैले बाहिरी वृत्तिहरूबाट रहित बनेर काला बादलका समान समरङ पूर्णेन्दु जस्तो मुख बंसी बाहुलीमा नजर कमल झैँ गोपीहरू सन्मुख लाएका मुकुटादि वस्त्र गहना मालाहरू शोभन यस्ता अनन्त श्री हरिको म गर्दछु वन्दना। भनिकन बारम्बार दत्तात्रेय महामुनि भगवानको तपस्यामा लाग्नुभयो। बाहिरका वृत्तिहरू सबै सकिए, खुसी भएर यदुले अनेक प्रकारका पूजाहरूद्वारा पाद्य अर्घ्यद्वारा अवधूतको पूजा गर्नुभयो, आशीर्वचन प्राप्त गर्नुभयो र मलाई भगवान अब सारा प्रकारका मोह मेरा छुटे, सारा प्रकारका यो सबै वस्तु मेरो पनि अज्ञानतमय भाव मेरो छुटेर गएको छ। अब मलाई केवल भगवान मोक्षदायिनी परमात्माका अमृत श्रवण गर्ने मात्र इच्छा अभिलाषा पैदा भइरहेको छ। बारम्बार जीव मात्रको परम कल्याणार्थका लागि एकाकार भएर सुख एवं आनन्दमय वस्तुसँग प्रवेश गर्नु नै प्राणी मात्रको परम कल्याणको विषय हो। म सर्वदा हजुरका पदकमलको वन्दन गर्दछु र सम्पूर्ण प्राणीहरू एवं हजुरका जति गुरुहरू हुनुहुन्छ ती गुरुहरूबाट हजुरले जो ज्ञान प्राप्त गर्नुभयो सो ज्ञान मलाई पनि प्राप्त भयो। अब म विमुक्त सङ्गबाट रहित भएको दिव्य भगवानको पार्षद बन्दछु र आनन्दपूर्वक परमात्माको आश्रय ग्रहण गरेर प्रभुकै भजन गर्दछु भनेर यदुले सङ्कल्प ग्रहण गर्नुभयो भन्ने पावन्यमय प्रसङ्गसहित आजको माङ्गल्यमय रससुधा यहाँ परिपूर्ण हुन्छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।